हजुर दर्शन नमस्कार सम्पूर्ण दर्शक वृन्दमा म रिम्पा अनलाइन टिभी मार्फत फेरि पनि यो कोटेश्वरको यो तिनकुने काठमाडौँ महानगरपालिका कोटेश्वर वडा नम्बर 32 कोटेश्वरको यो तिनकुने जहाँ महोत्सव हुन लागिरहेको अवस्था तपाईलाई विशेष जानकारी गराउन चाहन्छु। र यहाँ म आइसकेको छु र यहाँ विशेष गरी महोत्सवको जुन चाहिँ माहौल चाहिँ एकदमै चर्किन लागिरहेको अवस्था छ, सुरुवात हुन लागिरहेको अवस्था तपाईलाई विशेष जानकारी गराउन चाहन्छु। र यहाँ चाहिँ सरसफाइ कार्यक्रम भइरहेको तपाईलाई विशेष जानकारी गराउन चाहन्छु। यता हाम्रो दाइहरू हुनुहुन्छ। यो चाहिँ कति बजीदेखि सरसफाइ गर्दै हुनुहुन्छ? स्वागत छ तपाईँलाई।
हजुर,
स्वागत छ तपाईँलाई।
स्वागत छ।
कति बजीदेखि सरसफाइ गर्दै हुनुहुन्छ?
कति बजे?
हजुर,
यो बिहान तपाईँको 6:30, 6 बजे।
ए बिहान 6, 6:30देखि स्टार्ट गर्नुभयो, अब सकिन लागेको अवस्था होला।
सकिन लागेको छैन,
वरिपरि सबै सफा गर्दै हुनुहुन्छ।
बाँकी छ।
तपाईँहरू चाहिँ कहाँदेखि खटिनु भएको? यो महानगरपालिकादेखि नै हो? ककनीदेखि?
ककनीदेखि।
हजुर, यो काठमाडौँ महानगरपालिका भनेर छ, तपाईँको बसाइ चाहिँ ककनी हो?
ककनीदेखि आएको। ककनी हो, बसेँ ककनी।
जस तपाईँले खटाउनु भएको त महानगरपालिकाले नै हो नि।
खटाउनु भएको हो।
कस्तो लागिरहेको छ आज महोत्सव हुन्छ, यो चारैतिर खुल्ला छ ठाउँ होइन, यहाँ चाहिँ अब तपाईँको सुरक्षा व्यवस्था पनि अब के कस्तो होला भन्ने कस्तो लागिरहेको छ? यहाँ खुल्ला ठाउँ छ नि होइन, टिकट सिस्टम होइन रहेछ, जसलाई पनि छिर्ने एउटा चाहिँ त्यो खालको अवसर रहेछ। कस्तो लागिरहेको छ? राम्रै हुन्छ जस्तो लाग्छ?
राम्रै छ बाबु, राम्रै छ, राम्रै छ।
हजुर, सरसफाइ एकदम क्लियर गरिसक्नुभयो।
क्लियर गरिसक्यो, गरिसक्यो।
कस्तो लाग्छ यो पहिलाको र अहिलेको यो महानगरपालिकाको? अब अहिले मेयर चाहिँ बालेन शाह हुनुहुन्छ, बालेन शाह तपाईँलाई कस्तो लाग्छ?
अहिले राम्रै छ अब, संसारै अब सफा गरिँदै ल्याएको छ सबैले, सबैले सफा गर्दैछ।
तपाईँलाई कस्तो लाग्छ?
राम्रो छ, एकदम राम्रो छ।
हो, ए भनेपछि तपाईँहरू सधैँभरि यसरी नै यो सरसफाइ कार्यक्रममै हिँड्ने राख्नुहुन्छ, महानगरपालिकाले खटाइराख्नुहुन्छ?
खटाइराखेको छ, हजुर, हिँडिराखेको हुन्छ।
हजुर, हिँडिराख्नुहुन्छ। मास्क खोलेर नाम भन्नु।
मेरो काजी बाबु श्रेष्ठ हो।
काजी बाबु। हजुर, अनि यो कस्तो लाग्छ तपाईँ बालेन शाह कस्तो लाग्छ तपाईँलाई?
राम्रै छ अहिलेसम्म, आऊ काम गरिराखेको छ, अब उसले खटाइराखेको छ हामीलाई।
पहिला पहिलाको मेयर भन्दा राम्रो लाग्छ कि एउटै जस्तो लाग्छ?
अहिले राम्रै थियो, पहिलाको
तपाईँको शुभ नाम भन्नुहोस् त।
अहिलेको राम्रै छ, राम्रो छ।
राम्रो लाग्छ है। ल धन्यवाद छ। तपाईँको शुभ नाम भन्नुहोस्।
साइलोवाला त्यही
घर चाहिँ कता पर्यो? ल धन्यवाद छ। सरसफाइ काम चाहिँ शुभ होस्, तपाईँहरूको राम्रो होस्। एकदमै सरसफाइ गरिसक्नु भएको अवस्था छ र अझै बाँकी छ, यतातिर बाँकी होला होइन? यतातिर नर्मल्ली हाम्रो यतातिर खटिराख्नु भएको दिदीहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रो दाजुभाइहरू हुनुहुन्छ। समग्रमा काठमाडौँ महानगरपालिका मार्फत खटिनु भएको चाहिँ सरसफाइ कार्यक्रम खटिनु भएको यहाँ चाहिँ वरिपरि सरसफाइ भइरहेको तपाईँहरूलाई विशेष जानकारी गराउन चाहन्छु। र यो कोटेश्वर महोत्सवको जति पनि चाहिँ यहाँ डेकोरेट भएको कुराहरू म तपाईँहरू माझ देखाउन चाहन्छु र हामी अगाडि बढिराखेका छौँ र यो चाहिँ हामी तिनकुनेमा पुगेका छौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 कोटेश्वरको तिनकुनेमा चाहिँ आज चाहिँ विशेष आजदेखि आज र भोलि चाहिँ एकदमै बृहत चाहिँ यो प्रथम कोटेश्वर महोत्सव 2081 को चाहिँ कार्यक्रम हुँदैछ भन्ने कुरा तपाईँहरूलाई मैले हिजो पनि भिडियो चाहिँ मध्यरातमा काम भइरहेको कुराहरू तपाईँलाई विशेष जानकारी गराइसकेको छु। र अहिले चाहिँ जुन डेकोरेसन भइसकेको छ र यहाँ सरसफाइ कार्यक्रम भइरहेको तपाईँलाई विशेष गरी जानकारी गराउन चाहन्छु। गेट यतातिर पनि लगाएको छ, यो नयाँ बानेश्वरको साइडतिरको यो चाहिँ गेट तपाईँहरूलाई देखाउन चाहन्छु। र विशेष गरी यहाँ चाहिँ यतातिर पनि हाम्रो दिदीबहिनीहरू सरसफाइ कार्यक्रममै हुनुहुन्छ, सरसफाइ गर्दै हुनुहुन्छ। दिदी नमस्कार, बोल्न मिल्छ? थोरै डिस्टर्ब गरेँ है मैले, एक मिनट मात्र।
के भन्नु?
एहै काँडाले घोचेछ त। शुभ नाम हजुरको?
हजुर,
नाम के होला?
हाम्रो नाम कान्छी बालामी हो।
कहाँ घर चाहिँ कहाँ हो?
ओखर कुवा नुवाकोट।
अनि कति बजीदेखि सरसफाइ गर्दै हुनुहुन्छ?
बिहान 6 बजेदेखि।
ए महानगरपालिकादेखि नै तपाईँहरू आउनुभएको, सकिन लागेको हो?
छैन।
ए बाँकी छ। ल धन्यवाद छ। यहाँ सरसफाइहरू भइरहेको तपाईँले विशेष गरी जानकारी गराउन चाहन्छु र म भित्रतिर छिर्दैछु। समग्रमा आजको यो महोत्सव चाहिँ पक्कै पनि एकदमै बृहत नै हुने चाहिँ हामीले छाँटकाट देखिराखेका छौँ, बृहत हुने सम्भावना देखिरहेका छौँ। र यहाँतिर टेन्टहरू टागिएको छ, स्टलहरू बनाएको छ। स्टलमा चाहिँ अब कस्तो खालको विशेष अवस्था छ, ती अवस्थाहरूको बारेमा पनि तपाईँहरूले विशेष म जानकारी गराउन चाहन्छु। र ठाउँ ठाउँमा पसलहरू पनि राख्न सुरुवात गरिसकेको तपाईँहरूले विशेष जानकारी गराउन चाहन्छु। र प्रत्यक्ष तरिकाले यहाँको विस्तृत जानकारी, यहाँको प्रत्यक्ष चाहिँ स्थलगत रिपोर्टिङहरू मैले गरिराखेको छु। र कार्यक्रम हुनुभन्दा पहिलाको यो सुरुवाती चरणको चाहिँ अवस्था तपाईँहरूलाई विशेष जानकारी मैले गराइराखेको छु। र यहाँदेखि घुम्दै घुम्दै म विशेष गरी हाम्रो स्टेजतिर पनि म जानेछु तपाईँहरू माझमा र स्टेजको केही कुराहरू पनि पक्कै पनि म केही कुरा गर्नेछु। यहाँ हामी स्टलको बारेमा केही कुराहरू गर्ने प्रयास गर्छु। यता दाइ नमस्कार,
नमस्कार, मेरो नाम भूपेन्द्र पोखरेल।
शुभ नाम हजुरको? म चाहिँ राङ्ग्रिसा अनलाइन टिभी मार्फत, रिम्पा अनलाइन टिभी मार्फत जोडिएको छु है। सो यहाँको केही जानकारी, सुरुवातको जानकारी, स्टार्टिङ हुँदै गर्दाखेरिको यहाँको दृश्यहरू मैले कैद गरिराखेको छु। अनि यो स्टलको बारेमा पनि केही कुरा गरौँ कि भनेर तपाईँसँग जोडिए। तपाईँ यहाँको ओनर हुनुहुन्छ यहाँ?
हजुर, यहाँ हाम्रो यो हो होइन, हाम्रो मिस्टर भक्का भन्ने चाहिँ झापाको प्रमोट, झापाको चाहिँ खाद्यान्न क्या, झापाबाट सुनसरीको एकदम स्पेसल खाद्यान्न हो।
हजुर हजुर हजुर। झापाको खाद्यान्न के के हुन्छ, के के हुन्छ?
भक्का भन्ने चामलको पिठोको बन्छ, अनि भक्का भन्छ हाम्रोमा, अनि चिया भन्छ।
ए भनेपछि आज व्यापार आज र भोलि चम्किन्छ,
होइन, अब व्यापार नभए पनि जानकारी भयो भने हामीलाई त्यसरी चाहिँ ठुलो कुरो हो।
त्यही ठुलो कुरो एडभर्टाइजिङको लागि।
भक्का चाहिँ यस्तो रहेछ,
अनि यो स्टल चाहिँ तपाईँहरूले कुन तरिका, कुन हिसाबले लिनुभयो? फ्री हो कि यसमा कि भाडाहरू लिनुभएको छ?
होइन फ्री होइन, यो 2 दिनको 5000 तिरेको छ एउटा स्टलको।
ए दुई दिनको 5000। कुनै पनि स्टल जसलाई पनि त्यही होला, रेट एउटै होला।
जसलाई जसलाई त्यही होला भन्छौँ हामी, अब हामीलाई 5000 भन्नु, 5000 तिर्यौँ।
5000 दिनुभयो दुई दिन व्यापार गर्नुको लागि।
त्यति नै हो, त्यति नै हो।
ल, जानकारीको लागि धन्यवाद है त। झापादेखि आउनुभयो त?
होइन होइन, हाम्रो यहीँ छ पसल, यहीँ मिस्टर भक्का भन्ने यहाँ तिनकुनेमा छ, यो सुविधा नगर गेटबाट भित्र
हजुर। ए
त्यही गल्लीमा, त्यही बाटोमा हाम्रो पसल छँदैछ।
ए
पहिला यता कान्तिपुरको अगाडि थियो, यो पब्लिकेसन अगाडि, अहिले चाहिँ उता पल्लो बाटोमा छ।
हजुर।
5 वर्ष भयो हाम्रो।
थोरै देखाउनुहोस् त के हो खास यो
होइन, यो पिठो हो, यो पिठोको बन्छ। यो चाहिँ अर्को पिठो छ भक्का पसल कि, उहाँले तल लानुहुँदैछ तल्लोमा।
ए हजुर,
यो चाहिँ हामीले यो पिठोबाट बाफबाट बन्छ, बाफदै बन्छ भरे यो बटुकामा लगाएर अनि ठ्याक्क यस्तो राम्रो एकदम स्टिम हुन्छ त्यो, अरू केही हुँदैन, अचारसँग चोबेर खाने।
बाफदेखि भन्नु अनि खाने मिठो हुन्छ होला होइन? मैले त खाएकै छैन। ल धन्यवाद छ है त, जानकारीको लागि धन्यवाद। तपाईँको व्यापार शुभ होस्, राम्रो होस्, फलोस् फुलोस् है त। र पक्कै पनि प्रथम कोटेश्वर महोत्सवको यो डेकोरेट चाहिँ तपाईँलाई मैले देखाइरहेको छु। यो तिनकुनेमा एकदमै ठुलो स्पेसमा छ। यो ठुलो स्पेस भए तापनि यो चाहिँ केन्द्रबिन्दु नै हो, यो एउटा मुटु हो, काठमाडौँको मुटु हो। सो अझै पनि तपाईँको चाहिँ स्पेसले पुग्छ कि पुग्दैन भन्ने कुरा चाहिँ विशेष हामी चाहिँ अन्यलमै छौँ। यता हाम्रो व्यापार पनि व्यापारी साथीहरूले पनि राखिसक्नु भएको छ। यतातिर हामी भाइसँग के कुरा गर्छौँ। भाइ स्वागत छ, शुभ नाम भाइको?
मोहम्मद अली,
कहाँ घर चाहिँ कता?
रौतहट।
रौतहटदेखि यहाँ आउनुभयो कि यतैतिर व्यापार गर्नुहुन्छ तपाईँ?
हामी यतै गर्छौँ।
यतै गर्नुहुन्छ, आज यहाँ राख्नु भएको छ। अनि के के आज राख्नु भएको छ तपाईँले?
हामीले पानीपुरी, चटपटे, पापडी चाट, दहीपुरी।
कपाल व्यापार हुन्छ है, जसले पनि मन पराउने यही हो होइन?
सोचा त हजुर
जसले नि मन पराउने यही हो।
होला।
अनि आज बालेन शाह आउँदै हुनुहुन्छ नि होइन, थाहा छ नि?
हजुर
कस्तो लाग्छ बालेन शाह?
राम्रै।
कपाल लाग्छ? तपाईँले प्रत्यक्ष हेर्नुभएको छ कि छैन?
त्यति हेरेको छैन।
आज प्रत्यक्ष हेर्न सक्नुहुन्छ। अनि यो स्थल चाहिँ तपाईँले होइन स्थल भन्छ होइन यसलाई कि टेन्ट भन्छ?
स्टलै भनौँ।
स्थल भन्छ है। यो टेन्ट चाहिँ कसरी भाडामा लिनुभयो त?
अब यो त सबले लिनुभयो, हामीले त गरिरहेको, हामीलाई थाहा भएन, थाहा छैन।
थाहा भएन, कति हजार तिर्यो भन्ने थाहा छैन। आज र भोलि चाहिँ यस कार्यक्रम हुँदैछ। ल व्यापार राम्रो होस्, फलोस् फुलोस् है, धन्यवाद छ। पक्कै पनि यहाँ समग्रमा तपाईँहरू माझमा म घुम्दैछु, एक राउन्ड घुमेर तपाईँहरू माझमा भिडियो बनाउँदैछु।
सर्व भिडियो बनाएर म फर्किन्छु र दिउँसो बालेन शाहको आगमन हुँदैछ भन्ने कुरा जानकारी पाएका छौँ। प्रमुख अतिथिको रूपमा बालेन शाह आउँदै हुनुहुन्छ र उहाँको भिडियोको लागि म विशेष दिउँसो पनि जोडिनेछु तपाईँहरू माझमा। यतातिर हाम्रो बहिनीहरू पनि व्यापारको लागि आउनुभएको जस्तो छ, हाँस्दै हुनुहुन्छ एकदमै। यतातिर कफी चाहिँ बनाइराख्नु भएको अवस्था छ। हेलो सर, नमस्कार, शुभ नाम हजुरको?
सनी श्रेष्ठ।
ओनर तपाईँ नै हुनुहुन्छ होला। अनि पहिलो कुरो त अब बालेन शाह यहाँ आउँदै हुनुहुन्छ होइन, प्रत्यक्ष हेर्नुभएको छ कि छैन पहिला?
कता चाहिँ अब त्यो बाहिरतिर त हाम्रो कहिले त्यो हाम्रो बालेन शाहले एक्सन लिनुहुन्छ नि, त्यो बेलातिर चाहिँ अब देखिरहेको, त्यसो प्रत्यक्ष भेटेर कुरा चाहिँ भएको छैन।
हजुर, ए कुरा चाहिँ भएको छैन। आज पनि आउनुहुन्छ होइन?
आज आउनुहुन्छ, आउँदै हुनुहुन्छ।
5-10 मिनट मात्र चाहिँ उहाँले चाहिँ मन्तव्य दिएर जाने भन्ने कुरा चाहिँ हामीले पनि जानकारी पाएका छौँ। कस्तो लाग्छ बालेन शाह तपाईँलाई?
बालेन शाह एकदम राम्रो लाग्छ, उहाँले गर्नुभएको कामहरू एकदम हाम्रो युवाहरूलाई चाहिँ एउटा सराहनीय नै छ। अलिकति हामी पनि त्यो केही सिक्न लायकको कुराहरू गर्नुभएको छ। अब त्यस्तै
भनेपछि हामी आम नेपाली युवाहरूले चाहिँ साथ दिनु पर्यो।
एकदम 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 नेपाली युवाहरूले त स्पेसली युवाहरूले एकदम साथ दिनु पर्यो। उहाँ जस्तै चाहिँ अलि धेरै देशमा जन्मियो भने चाहिँ अझै देश चाहिँ अगाडि बढ्छ कि भन्ने हाम्रो एउटा चाहना छ।
तपाईँ चाहिँ बिजनेसम्यान हुनुहुन्छ है, यो के को तपाईँको कफीहरू
यो हाम्रो कफी र आइसक्रिम र यो बबल टीहरू छ यसमा चाहिँ। अब त्यही मेन चाहिँ अब हामीले पनि त्यही पहिला गरिरहेको त्यही नै हो, त्यसैलाई नै यहाँ पनि अब हाम्रो यो अरेबिका ब्रु कफी स्कुल भन्ने यहाँ कोटेश्वरमै छ, त्यहीँबाट अहिले कफी स्टल चाहिँ यहाँ राखेको।
तपाईँको कुन होटलदेखि ए यहाँ राख्नुभयो? अनि यो इन्स्टल चाहिँ तपाईँले लिँदै गर्दाखेरि कुन हिसाबले लिनुभयो? फ्री छ कि यसमा भाडा तिर्नुपर्छ के छ?
यो फ्री त छँदै छैन, यहाँ चाहिँ हाम्रो चाहिँ पर डेको 10,000 भनेर तोक्नु भएको छ। यो हाम्रो यो एउटाको मात्र एक दिनको 10,000, दुई दिन गरेर 20,000 पऱ्यो।
दुईटाको एउटाको
यो चाहिँ सङ्घमा आबद्ध भएको भए चाहिँ अलिकति डिस्काउन्ट हुने रहेछ, तर हामी सङ्घमा आबद्ध नभएको हिसाबले चाहिँ
ए सङ्घभित्र भएको मान्छेले चाहिँ जस डिस्काउन्ट छ।
कोटेश्वर व्यवसाय महासङ्घमा भएको भए चाहिँ हामीलाई चाहिँ डिस्काउन्ट हुने रहेछ, तर हाम्रो चाहिँ अहिले नभएको भएर चाहिँ हामीलाई चाहिँ फुल पेमेन्ट गर्नुपर्ने भयो।
तर दुई दिनको कार्यक्रममा यहाँ यो एउटा चाहिँ केन्द्रबिन्दु हो नि त होइन, यो काठमाडौँको मुटु नै हो होइन। सो यहाँ व्यापार चाहिँ नर्मली तपाईँलाई फाइदै हुन्छ भन्ने चाहिँ आकलन गर्न सकिन्छ।
एकदम फाइदै हुन्छ, आकलन चाहिँ गरिरहेछौँ। अब हेरौँ कतिको क्राउड हुन्छ, कतिको गर्न सकिन्छ भन्ने कुरा नै फरक पर्छ।
घर चाहिँ कहाँ पो भन्नुभयो?
घर मेरो सिन्धुपाल्चोक।
ल धन्यवाद जानकारीको लागि, thank you so much है त। तपाईँको व्यापार फलोस् फुलोस्। के लिनु पर्यो भाइ? गीत गाउनु छ? ए होइन, मजा नि गर्नुपर्छ, रमाइलो नि गर्नुपर्छ। नाम के होला भाइको?
मेरो नाम युनिक विक।
ए भाइ चाहिँ यहाँको कुकम्यान हो, कफी मेकर, बारिस्टा।
होइन, हजुर।
ए भाइको शुभ नाम हो?
आदर्श कुँवर।
ए ल है त, शुभ होस्। तपाईँ पनि मेकरै होइन, बारिस्टा नै हो। ल thank you so much है त। हामी प्रत्यक्ष रूपले यहाँको चाहिँ सुरुवाती चाहिँ अवस्था चाहिँ कोटेश्वर महोत्सवको सुरुवाती अवस्थाको बारेमा तपाईँले विशेष जानकारी गराइरहेको छु। विशेष गरी यहाँ चाहिँ लगभग लगभग 40वटा कि 50वटा स्टलहरू चाहिँ बनाएको भन्ने कुरा चाहिँ विशेष गरी हिजो मैले जानकारी पाएका थिएँ र यहाँको चाहिँ प्रत्यक्ष रूपले हामी चाहिँ यहाँको विस्तृत रिपोर्टिङ गरिरहेका छौँ र यहाँदेखि म अब स्टेजतिर लाग्छु। स्टेजतिरको अवस्थाको बारेमा तपाईँहरू माझमा विशेष जानकारी गराउन चाहन्छु र यहाँ चाहिँ तपाईँको यो जेनेरेटर जोडिएको छ। यहाँ बत्ती चारैतिर बत्ती चाहिँ रातिको प्रोग्रामको लागि चाहिँ प्रत्यक्ष बत्ती जडान गरिएको तपाईँले विशेष जानकारी गराउन चाहन्छु। यहाँ बिचमा बत्ती जडान गरिएको छ। कति इन्स्टलर चाहिँ खाली नै छ। नर्मल्ली अब यो सुरु हुन लागेको अवस्था, सुरु भएको नभएको अवस्थाको कारणले गर्दाखेरि पनि यहाँ चाहिँ नर्मली इन्स्टलर चाहिँ खाली नै देखाउन चाहन्छु। यहाँतिर जुत्ता व्यापार पनि राखिएको रहेछ। हामी यतादेखि इन्स्टलतिर कुरा गर्दै स्टेजतिर लाग्दैछौँ। सो कोटेश्वर को यो विशेष गरी महोत्सवको विशेष जानकारी गराउँदै हामी स्टेजतिर जाँदैछौँ। स्टेजतिरको केही चाहिँ अवस्थाको बारेमा पनि तपाईँहरूलाई म जानकारी गराउँदै अगाडि बढ्दैछु। स्टेज हिजो पुरै फाइनल भएको थिएन। आज चाहिँ नर्मली स्टेज चाहिँ फाइनल भइसकेको तपाईलाई विशेष जानकारी गराउन चाहन्छु। गराउँदै म भित्रतिर छिर्छु र भित्रदेखि स्टेजको केही दृश्य देखाएर तपाईहरु माझमा छुटिन्छु। र अहिले लगभग 10:30 बजेको अवस्था चाहिँ तपाईहरु माझमा देखाइरहेको छु। स्टेज कोटेश्वर महोत्सव, प्रथम कोटेश्वर महोत्सवको स्टेज चाहिँ यस्तो देखिन्छ है साथीहरू। तपाईहरु कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ र फाइनल्ली पुरा भइसकेको नै तपाईलाई विशेष जानकारी गराउन चाहन्छु। र यहाँ चाहिँ अतिथि बस्ने चाहिँ चेयरहरू, सोफाहरूको व्यवस्था चाहिँ भइरहेको छ, डेकोरेट भइरहेको तपाईलाई विशेष जानकारी गराउन चाहन्छु। साउन्ड सिस्टम यतातिर छ, तपाईहरुले हेर्न सक्नुहुन्छ यो साउन्ड सिस्टम।